नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी निर्माण क्षेत्रका बारेमा कुराकानी गर्छौँ। पछिल्लो 2-3 वर्षदेखि निर्माण व्यवसायीहरू आफूले काम गरेको भुक्तानी पाउनु पर्यो भन्दै सरकारलाई ज्ञापन पत्र बुझाउने र हरेक सभा समारोहमा यो आवाज उठाउँदै आइरहेका छन्। तर सरकारले पनि भुक्तानी गरिरहेको दाबी गर्छ, तर पछिल्लो समय व्यवसायीहरूले सरकारले भुक्तानी नदिएको भन्दै विकास निर्माण नै ठप्प पार्ने गरी आन्दोलनका कामहरू घोषणा गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले 3 गतेदेखि 21 गतेसम्मको अल्टिमेटम दिँदै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, माइती घरमा धरना दिनेदेखि बालुवाटारमा धरना दिने र 21 गतेसम्म पनि भुक्तानी नदिएमा राष्ट्रिय गौरवका आयोजनासहित सबै विकास निर्माणका आयोजनाहरूको काम ठप्प पार्ने गरी आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। खास गरी भुक्तानीमा विवाद देखिएको छ। व्यवसायीले दिने एउटा तथ्याङ्क र सरकारले दाबी गर्ने अर्को तथ्याङ्क। खासमा भुक्तानी पाउनुपर्ने रकम कति हो र भुक्तानीका लागि सरकारले किन ढिलाइ गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह। सर नमस्कार, स्वागत छ।
धन्यवाद शङ्कर।
आराम हुनुहुन्छ?
ठिक छु।
हिजै मात्र तपाईँहरूले पत्रकार सम्मेलन गरेर आन्दोलनको कार्यक्रमहरू घोषणा गर्नुभयो भनेको चाहिँ अब सरकारलाई ज्ञापन पत्र बुझाउँदा सार्वजनिक कार्यक्रममा बोल्दा बोल्दा पार लागेन, अब चाहिँ आन्दोलनमै जानु पर्यो भन्ने निष्कर्षमा पुग्नु भयो।
लगभग हामीले अस्ति 27 गते राष्ट्रिय भेला बोलायौँ। राष्ट्रिय भेलामा चाहिँ लगभग 64 जिल्लाको अध्यक्ष लगायत प्रतिनिधिहरूको सहभागिता थियो। 460 जना प्रतिनिधिहरूको सहभागितामा हामीले दिनभरि जसो नै छलफल गरेर हामीले निष्कर्ष के निकाल्यौँ भन्दाखेरि अब सरकारलाई केही समय थप अल्टिमेटम दिने र 15 गतेसम्म सरकारले हाम्रा कुराहरूलाई सम्बोधन गरेन भने हामी 18 गते माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्छौँ, सरकारको ध्यान आकर्षित गर्ने गरेर। 20 गते हामी सम्मान्य प्रधानमन्त्रीज्यूको निवास अगाडि धरना दिन्छौँ र त्यसपछि भएन भने हामी बाध्य भएर राजधानी छिर्ने नाकाहरूलाई चाहिँ बन्द गर्ने, पूर्व पश्चिम नाकाहरूलाई बन्द गर्ने अथवा नाकामा गएर कार्यक्रमहरू गर्ने हामीले चाहिँ कार्यक्रम राखेका छौँ। त्यस पश्चात पनि सरकारले हाम्रा कुराहरूलाई चाहिँ सम्बोधन गरेन भने हामी बाध्य भएर सम्पूर्ण आयोजनाहरूलाई ठप्प गर्ने, कन्स्ट्रक्सन होलिडेमा जानुपर्ने बाध्यता हुनसक्छ। त्यो नै हाम्रो अहिलेको घोषित कार्यक्रम छ।
यसरी सडक आन्दोलनमै गएको तपाईँहरूको यो सम्भवतः दोस्रो होला, पछिल्लो 3 वर्षको कुरा, 2-3 वर्षको कुरा गर्ने हो भनेदेखि
यो 2-3 वर्षको कुरा गर्ने हो भने हाम्रो यो तेस्रो पटक हो, हामीले आन्दोलन गरेको दोस्रो पटक हो र यो 76 सालदेखि भन्ने हो भने हाम्रो यो तेस्रो पटक हुन्छ।
आन्दोलन नै गएको। यो बिचमा तपाईँहरूले व्यवसाय सरकारका मन्त्रीहरूलाई ज्ञापन पत्र त कति सयौँ पटक बुझाउनु भयो।
हामीले ध्यान आकर्षण पत्र सयौँ पटक बुझायौँ। यो सरकार बन्दै गर्दाखेरि हामीले श्रावणमै सरकारलाई ध्यान आकर्षित गरेर निर्माण उद्योगमा भइरहेको समस्या सम्बोधन गर्नको लागि श्रावणमै हामीले सरकारलाई ज्ञापन पत्र बुझाएका थियौँ र त्यस पश्चात पटक पटक सम्मान्य प्रधानमन्त्रीज्यूलाई, मान्य उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई, मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई, अनेक विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई, मुख्य सचिवज्यूहरूलाई, सचिवज्यूहरूलाई हामीले ध्यान आकर्षित गरिरहेका छौँ। किन भन्दाखेरि हामीले सरकारलाई सुझाव दिने हो, निर्माण क्षेत्र चलायमान गर्ने, मुलुकको हितको लागि सरकारलाई खबरदारी गर्ने जिम्मेवारी नेपाल निर्माण व्यवसाय महासङ्घको हो। त्यो जिम्मेवारी अनुरूप हामीले सरकारलाई पटक पटक ध्यान आकर्षण गर्ने, खबरदारी गर्ने, आफ्नो समस्याहरू चाहिँ अवगत गराउने कामहरू गऱ्यौँ र विगतमा सरकारले हामीसँग गरेको सहमति पनि कार्यान्वयन नभएको अवस्था छ। यो सबै कुरा चाहिँ कार्यान्वयन नहुने, सरकारले छलफल गर्ने क्रममा हाम्रा समस्याहरू, निर्माण उद्योगको समस्या, पूर्वाधार क्षेत्रलाई चाहिँ अगाडि बढाउने कुराहरू सबैमा उहाँहरूले सहमति जनाउनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यूले निर्देशन दिनुहुन्छ, मन्त्रीज्यूहरूले निर्देशन दिनुहुन्छ, तर कार्यान्वयन चाहिँ भएन। मुख्य सचिवज्यू लगायत जिम्मेवार सचिवज्यूहरू कार्यान्वयन गर्ने कुरामा चुक्नु भएको छ, मन्त्रीज्यू सामान्य प्रधानमन्त्रीज्यू कार्यान्वयन गर्ने कुरामा चुक्नु भएको छ। त्यही भएर अहिले त हामीलाई थप पीडा के भएको छ भन्दाखेरि केही नेपाल ऐन संशोधन गर्दै गर्दाखेरि अरू निजी क्षेत्रहरूको चाहिँ समस्यालाई सम्बोधन हुँदै गर्दाखेरि पूर्वाधार क्षेत्रलाई चलायमान गर्न, अर्थतन्त्रलाई चलायमान गर्न जिम्मेवार हामी निर्माण उद्योगीहरूको समस्यालाई चाहिँ सम्बोधन हुने काम भएन। केही नेपाल ऐनले पनि त्यसलाई सम्बोधन गरेन र राष्ट्र ब्याङ्कको मौद्रिक समीक्षाले पनि त्यसलाई सम्बोधन गरेन।
तमाम समस्याको बावजुद हामी चाहिँ धैर्यतापूर्वक सरकारसँग सहमति सहकार्य गरेर अगाडि बढ्न तयारी गर्दा गर्दै पनि अब काम गर्ने उपयुक्त समय एकदमै सिजन बितिसकेको छ। असोज कार्तिकबाट निर्माणको कामहरू सुरु गर्ने र मङ्सिरबाट अत्यन्त द्रुत गतिमा निर्माणको काम गर्ने बेलामा पनि हामीले काम गर्न सकेको छैन। त्यसमाथि थप पीडा हामीलाई सिमेन्ट उत्पादकहरूले सेटिङ गरेर, कालोबजारी गरेर, उत्पादन कटौती गरेर उहाँहरूले यो निर्माणको कामको चाहिँ 77 जिल्लामा चाहिँ दरेट बन्ने बेलामा उहाँहरूले प्रस्तुत गर्नुभएको 400-500 रुपियाँ सिमेन्टको मूल्यलाई अहिले आएर 750 रुपियाँ पुर्याउनु भएको छ।
मूल्य वृद्धि,
यसरी
यो त सरकारले सम्बोधन गर्छु भनेको थियो के अरे होइन, तपाईँहरूलाई र व्यवसायीलाई बोलाएर।
अब यो 2 महिनासम्म सरकारले सम्बोधन गर्छु भनेर टाइम बाई गरिरहेछ र सिमेन्ट उद्योगीहरूले कालाबजारी गरिरहेछ भन्दाखेरि तदारुकता साथ हामीले सरकारको ध्यान आकर्षित गर्ने बित्तिकै यो कुराको सम्बोधन भएको भए हामी मान्थ्यौँ सरकारले हाम्रो कुरा सुनेको छ, सम्बोधन भएको छ। अहिले 2 महिनादेखि चाहिँ कालोबजारी भइरहेको छ, सरकार मौन छ भन्दाखेरि त यो सेटिङमा चलिरहेको छ भन्ने हामीलाई अनुभूति भएको छ। र हामीले यो छलफलको क्रममा सिमेन्ट उत्पादक सङ्घको र हाम्रो छलफलको क्रममा स्वयं उद्योग मन्त्रीज्यूको उपस्थिति थियो, वाणिज्य सचिवज्यूको उपस्थिति थियो, वाणिज्य उपभोक्ता संरक्षण विभागको डिजीको उपस्थिति थियो। त्यत्रा जिम्मेवार पदाधिकारी मन्त्रीज्यूहरूको उपस्थितिमा भएको सहमति कार्यान्वयन चाहिँ आज 1 महिनादेखि भइरहेको छैन र त्यो बेलाभन्दा थप सिमेन्टको मूल्य 70-75 रुपियाँदेखि लिएर 100 रुपियाँ वृद्धि भएको छ।
ए भनेको उल्टो घट्नुपर्नेमा झन् बढिराखेको छ,
घट्नु भनेको छ भन्दाखेरि उहाँहरूले त सकेसम्म निचर्ने, सकेसम्म लुट्ने नीति चाहिँ सिमेन्ट उत्पादकले लिएको छ। त्यसलाई चाहिँ साथ दिने काम सरकारले गरेको छ भन्न हामी बाध्य हुन्छौँ।
सरकार निरीह भनेर हेरिराखेको छ। अब यो तपाईँहरूले अर्थमन्त्री केही समय अघि जस्तो लाग्छ मलाई, अर्थमन्त्री विष्णु पौडेलले तपाईँ नै उपस्थित भएको कार्यक्रममा मक्सिर अन्तिम साता शनिबारको दिन थियो, आज शनिबार भयो, भोलि आइतबार वा सोमबार बिल लिएर जानुहोस्, 7 दिनभित्रमा तपाईँहरूको पैसा भुक्तानी हुन्छ भनेर अल्टिमेटमै दिनुभएको थियो।
अब उहाँको बुझाइमा चाहिँ केही कुरा भ्रम भएको हुनसक्छ। वास्तविक रूपमा अर्थमन्त्रीज्यूले भनेको अनुसार हामीले भुक्तानी पाएको छैनौँ। अहिले पनि उहाँहरूले चाहिँ 20-22 अर्ब रुपियाँ भुक्तानी भयो भनेर भन्नुभएको छ।
हो।
त्यो 20-22 अर्ब भुक्तानी भएको भनेको चाहिँ विगतका वर्षहरूमा नेपाल सरकारको योजनाहरूले आफूले बिल प्राप्त गरिसकेको रकम असार महिनाभन्दा अगावै 18 नम्बर फारम भरेर अर्थ मन्त्रालयलाई माग गरेको रकमहरू भुक्तानी गरेको। 2 वर्ष अगाडि गत वर्षदेखिको भुक्तानी चाहिँ अहिले पुस मसान्तमा आएर त्यो पनि कम्प्लिट होइन, 32 अर्बमा उहाँले 29 अर्ब भन्नुभएको छ। मेरो आँकडा अनुसार चाहिँ 32 अर्ब रुपियाँ चाहिँ हामीले प्राप्त गर्नुपर्ने गरेर विकासे मन्त्रालयहरूले चाहिँ अर्थ मन्त्रालयमा माग गरेको छ। त्यसमा चाहिँ उहाँले 20-22 अर्ब रुपियाँ भुक्तानी गर्नुभएको, त्यो भुक्तानी पनि यो वर्षको विनियोजित बजेटबाट भएको छ। भन्दा यो वर्ष अब गत वर्षको भुक्तानी नै अहिले हामीले माघसम्म पाएको छैनौँ, माघको सुरुवातमा पाएको छैनौँ भने गत वर्ष भुक्तानी लिनै हामीलाई चाहिँ लडाइँ लड्नु परेको छैन। यो वर्ष हामीले काम के को आधारमा गर्ने, कसरी हाम्रो चाहिँ आपूर्ति चक्रले हामीलाई विश्वास दिने र हामीले हाम्रो आपूर्ति चक्रलाई के भनेर चाहिँ निर्माण सामग्रीहरू हामीले खरिद गर्ने, त्यो कुरा हामीलाई अन्यल भयो। र सरकारले यो हाम्रो बाँकी रकम मात्रै भुक्तानी गरेर पनि व्यवस्थापन हुँदैन।
बाँकी रकमको विषय चाहिँ बाँकी चाहिँ कति हो तपाईँहरूको हिसाब चाहिँ?
अब सरकारले हामीलाई दिनुपर्ने रकम चाहिँ विभिन्न किसिमले बाँकी हुने रकम लगभग 50 अर्बको हाराहारी हुन्छ
भनेको त्यो चाहिँ सङ्घीय सरकारले
सङ्घीय सरकारले दिनुपर्ने। त्यो चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ सार्वजनिक खरिद नियमावलीको जुन संशोधन भएको छ, पटक पटक संशोधनले चाहिँ हामीले बिल बनाउन नपाएको। सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनको चाहिँ 120 नम्बरको दफा 5 र 6 अनुसार यो अनुसार चाहिँ म्याद थप भएपछि त्यसको चाहिँ अन्त्य काम सम्पन्न भएन भने अन्त्य गर्ने भएछ। के कति कारणले काम सम्पन्न भएन भने अन्त्य गर्ने भन्ने कुराको स्पष्ट नभएको कारणले गर्दा, नियोक्ताको कारणले गर्दाखेरि, भुक्तानी नभएको कारणले गर्दाखेरि, बाढी पहिरो लगायतका कारणले गर्दाखेरि काम चाहिँ मा अवरोध भयो। त्यस्ता योजनाहरूमा चाहिँ म्याद समाप्त भएपछि त्यसलाई अब अन्त्य गर्नुपर्ने भन्ने बाध्यताको कारणले गर्दाखेरि नियोक्ताहरू अलमलमा छ। उहाँहरूकै कमजोरी छ, उहाँहरूले भुक्तानी गर्न सक्नुभएको छैन, उहाँहरूले साइट उपलब्ध गराउन सक्नुभएको छैन, उहाँ यो प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि बनाएको कामहरू क्षतिग्रस्त भएको छ। त्यस्ता कुराहरूको पनि उहाँहरूको गल्ती हुँदाहुँदै पनि त्यो कुराहरूको चाहिँ म्याद सम्पन्न भएपछि ठेक्का अन्त गर्नुपर्छ भन्ने प्रावधानको कारणले गर्दाखेरि पनि धेरै बिलहरू अड्केको छ। र सँगसँगै मुलुक सङ्घीयतामा गएपछि सबै योजनाहरू चाहिँ बाँडफाँड भयो। त्यसअनुसार चाहिँ कतिपय योजनाहरू चाहिँ प्रदेशमा गयो र सरकारले, सङ्घीय सरकारले त्यो योजनाहरू प्रदेशमा पठाइदियो। तर प्रदेशमा योजना सँगसँगै स्रोत पनि पठाइदिएको भए त्यसको कार्यान्वयन हुन्थ्यो। योजना मात्र पठाइदिएको कारणले गर्दा प्रदेशले त्यसको ओनरसिप लिएन, त्यसको अपनत्व लिएन र पुनः त्यो योजनाहरू चाहिँ फेरि यो सङ्घीयतामा गएको छ, आछ।
सरकारकै कोषमा आयो।
र कतिपय योजनाहरू चाहिँ हामीसँग टेन्डर गरेर सहमति सम्झौता गरेको तर निरन्तर रूपमा चाहिँ यो वार्षिक कार्यक्रममा यो नपरेको, जुन हाम्रो बजेटमा चाहिँ समावेश नभएका त्यस्ता योजनाहरू पनि बिल बनाउन नसकेर बसेको छ। यो सबै त निर्माण व्यवसायीले त नेपाल सरकारको विभिन्न योजनाहरूले निकालेको टेन्डरमा सहभागी भएर सम्झौता गरेर लिएको कामहरू हो। त्यसमा कतिपय कामहरू गरेर भुक्तानी लिएको छ, तर बिचमा चाहिँ उहाँहरूले आफूले गर्नुपर्ने दायित्वहरू नगरेको कारणले गर्दाखेरि, कार्यक्रममा नपरेको कारणले गर्दाखेरि हामी चाहिँ प्रताडित भएका छौँ। यसरी हामीसँग सम्झौता भएका 6.5 खर्बका योजनाहरू जबसम्म यसको चाहिँ स्रोतहरूको पहिचान हुँदैन, जबसम्म यसको स्रोतको व्यवस्थापन हुन सक्दैन भन्दा त्यो योजनाहरूलाई कटौती नगरेसम्म यो समस्या चाहिँ बल्झिरहेको छ। अहिले हामीले प्राप्त गर्नुपर्ने 40-50 अर्ब रुपियाँ सरकारले हामीलाई दिए तापनि हामी त तुरुन्तै एकै महिनामा त्यति नै बराबरको काम गरेर थप दायित्व सिर्जना गरिदिन्छौँ भन्दा यसको समाधान खोज्न अनिवार्य छ।
आयोजनाको काम सुरु हुन्छ।
यसमा सरकार मात्र होइन कि सरकार सँगसँगै प्रतिपक्षमा रहेका र विभिन्न दलहरू सबैले साझा सहमति बनाएर योजनाहरूको प्राथमिकरण गरेर कुन कुन योजना चाहिँ प्राथमिकता अनुसार अहिले गर्ने भनेर ती 6.5 खर्बका योजनालाई 1.5 खर्बमा नखुम्च्याएसम्म यो समस्या समाधान हुँदैन।
आयोजनाहरूको कटौती गर्नु पर्यो भन्ने तपाईँहरूको कुरा।
बरु आयोजना कटौती गर्नु पर्यो। 400वटा अस्पताल हामी एकैचोटि बनाउन सक्दैनौँ, वर्षको 20वटा अस्पताल बनाउने होला। अब त्यस्तै गरेर हामीले सडकहरू हजारौँ एकैचोटि बनाउन सक्दैनौँ, पुलहरू एकैचोटि 4-5 बनाउन सक्दैनौँ। किन भन्दाखेरि 30 लाख रुपियाँ बजेट विनियोजन गरेर सयौँ पुलहरू चाहिँ 12 करोडदेखि लिएर 1.25 अर्बसम्मको पुलहरू छ। 30 लाखदेखि अधिकतम 2 करोड 50 लाख रुपियाँ विनियोजन भएको छ। यसरी बजेटलाई कनिका छरेको जस्तो गरेर छरेको कारणले गर्दाखेरि निर्माण उद्योगीहरू धराशयी भएको छ, निर्माण उद्योग सकसमा छ र समग्रमा जनताले समयमा संरचनाहरू प्राप्त गर्न सकेको छैन।
अर्को कुरा, यो तपाईँहरूको एउटा दाबी छ र सरकारको फेरि अर्को दाबी छ के तपाईँहरू काम गरेर बिल पेस गर्ने, दायित्व भुक्तानी दिनुपर्ने उहाँहरू दिने र लिने बेच्ने हिसाबमा फरक भएपछि भुक्तानीमा ढिलाइ हुन त स्वाभाविक भयो होइन? के कारणले चाहिँ ढिलाइ यो बिलमा चाहिँ मिसम्याचिङ भयो त? तपाईँहरूको दाबी एउटा छ, सरकारको दाबी एउटा छ, सहीको भन्ने नै बुझ्नलाई अप्ठ्यारो भयो।
मैले शङ्करजी अघि पनि मैले भने, हामीले काम गरेपछि नियोक्तालाई हामीले चाहिँ काम गरेको बिल बनाएर दिने हो। नियोक्ता र अथवा अर्थ मन्त्रालय र विकासीय मन्त्रालयको बिचमा उहाँहरूले गर्नुपर्ने, आफूले गर्नुपर्ने दायित्वहरू निर्वाह नगरेको कारणले गर्दाखेरि हाम्रो दाबी र अर्थ मन्त्रालयको भनाइमा फरक छ। हामी समग्रमा निर्माण उद्योगमा भएको बाँकीको कुरा गर्छौँ। अर्थ मन्त्रालय आफ्नो यो चालु बजेटमा भएका योजनाहरूको बाँकीलाई मात्र बाँकी सम्झिनुहुन्छ।
आफ्नो मन्त्रालय
र यो अघि पनि मैले भने 13औं संशोधन अनुसार म्याद थप भएर म्याद सम्पन्न नभएका योजनाहरू त्यसको बजेट छैन। गत वर्ष कतिपय योजनाहरू चाहिँ भुक्तानी नभएको कारणले गर्दाखेरि सम्पन्न हुन सकेन, यो वर्ष कार्यक्रममा छैन। हामीले गतै वर्ष चाहिँ काम सम्पन्न भएर चाहिँ नियोक्तालाई हाम्रो काम सम्पन्न भए भुक्तानी दिनुहोस् भनेर भन्यौँ, त्यो बेला भुक्तानी थिएन, उहाँले भुक्तानी दिन सक्नु भएन। अहिले रकम भए पनि म्याद थप भएको छैन। भन्दा विविध कारणले चाहिँ त्यो बिल चाहिँ अर्थ मन्त्रालयमा नियमित रूपमा चाहिँ पठाउन नसकेको वा उहाँहरूले प्राप्त नगरेको वा उहाँहरूले प्राप्त गर्न नचाहेको, यो तिनटै कुरा भनिरहेको छु मैले। उहाँहरूले नियमित नभएको कारणले गर्दाखेरि प्राप्त नगरेको, नियमित गराउन नसकेको कारणले गर्दा पठाउन नसकेको र यो सबै कुरा थाहा हुँदाहुँदै पनि रकम अभावको कारणले दुवै पक्ष तैचुप मैचुप गरेर त्यो कुराहरू चाहिँ फरक देखिएको। यसरी फरक देखिनुको कारण चाहिँ के भन्दाखेरि विकासीय मन्त्रालयले आफूले गर्नुपर्ने आफूले गर्नुपर्ने कर्तव्य चाहिँ निर्वाह नगरेको कारणले गर्दाखेरि र धेरैवटा कामहरू चाहिँ कस्तो भन्दाखेरि नेपाल सरकारको उच्चपदस्थ कर्मचारीहरू, विकास मन्त्रालयका सचिवहरू, मुख्य सचिव लगायत प्रोजेक्ट म्यानेजरहरूले राजनीतिक दबावको कारणले गर्दाखेरि बहुवर्षीय आयोजनाको नाममा न्यून बजेट विनियोजन गरेर जुन टेन्डरहरू निकाले त्यो चाहिँ बढी जिम्मेवार छ। त्यसैले गर्दाखेरि बजेट 30 लाखको छ, हामीले काम गरेको 6 करोड रुपियाँ छ भन्दा उहाँहरूले बिलै बनाइदिनुहुन्न, किनभने यो वर्षको विनियोजित बजेटबाट त पैसा छैन भन्दा यो चाहिँ उहाँहरूले कुन बेला बनाइदिनुहुन्छ भन्दाखेरि जब यो साल तमामी हुन्छ जेठ असारमा अन्य योजनाहरूमा चाहिँ खर्च नहुने निश्चित भएर ती योजनाहरूले सरेन्डर गरिदियो, यो हामी खर्च गर्न सक्दैनौँ भनेपछि उहाँहरूले एलएमबिएस भरेर रकमान्तरको लागि चाहिँ आग्रह गर्नुहुन्छ।
30 लाख मात्रै भयो।
त्यही काम चाहिँ हामीले अहिलेदेखि गरेको काम अथवा साउनदेखि गरेको कामको चाहिँ जेठसम्म गरेका कामहरूको भुक्तानी चाहिँ असारे विकासको नाममा तपाईँहरूले त्यसलाई प्रचार गर्नुहुन्छ, तर वास्तविक रूपमा चाहिँ हामीले लामो अवधिदेखि भुक्तानी नपाएर प्रताडित भएको रकमहरू चाहिँ एलएमबिएस भरेर रकमान्तर गरेर दिने प्रचलन छ। तर त्यो विगत 2 वर्षदेखि चाहिँ त्यो पनि गर्न सक्नु भएको छैन।
अब अहिले तपाईँहरूले आन्दोलन घोषणा गर्नुभएको छ। विगतमा पनि तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग तपाईँले सम्झौता गर्नुभएको थियो भुक्तानीका लागि, उहाँले पटक पटक भाका सार्नुभयो। अब अहिले आन्दोलन गरे पनि तपाईँले भुक्तानी पाउने जस्तो अवस्था देखिँदैन कि, किनकि सरकार भन्दैछ कुल 28 अर्ब 89 करोड भुक्तानी गर्नुपर्नेमा 22 अर्बभन्दा बढी भुक्तानी गरिसकियो, अब बाँकी भनेको 6 अर्ब मात्र भुक्तानी दिन बाँकी छ भनेर स्वयं अर्थमन्त्रीले सार्वजनिक रूपमा भन्नुभएको छ। तपाईँहरू दाबी गरिरहनु भएको छ 40-50 अर्बको, के भनेको अब आन्दोलनै गरे नि सरकार त 6 अर्बभन्दा बढी नदेख्ने भयो, यो भएपछि त कसरी भुक्तानी पाइन्छ, यो विवाद कसरी हल हुन्छ?
अब यसको लागि चाहिँ हामीले के भनेको छ भने सबै राजनैतिक दलहरू, यो राष्ट्रिय सङ्कटको कुरा हो, यो अर्थमन्त्रीज्यूको मात्रै जिम्मेवारीको कुरा होइन, अहिले सत्तानशील पार्टीको मात्रै जिम्मेवारीको कुरा होइन, प्रतिपक्षको पनि जिम्मेवारी, मुलुक अर्थतन्त्र चलायमान गर्ने, मुलुकमा भएको सङ्कटमा एकै ठाउँमा उभिने सबैको जिम्मेवारी। सबै राजनीतिक पार्टीहरूले एकै ठाउँमा बसेर यो योजनाहरूलाई प्राथमिकरण गर्नुपर्छ। 10 लाख, 20 लाख, 30 लाख, 50 लाख, 60 लाख, 80 लाख, 1 करोड, 1.5 करोड छरिएका हजारौँ योजनाहरूलाई खुम्च्याएर 200-300वटामा झार्ने। एकैचोटि हामीले 400वटा अस्पताल बनाउने होइन, त्यो 400वटा अस्पतालको ठाउँमा चाहिँ 40वटा अस्पताललाई प्राथमिकतामा राख्ने। त्यसरी छरिएका 30 लाख 40 लाखका बजेटहरूलाई एकै ठाउँमा एकत्रित गरेर अहिले मास्टर प्लान बनाएर कुन कुन योजनाहरूलाई प्राथमिकता गर्ने, अहिले 40वटा अस्पताल कुन कुन बनाउने त्यसलाई प्राथमिकता दिउँ। 172वटा सडक होइन, हामीले यो रणनीतिक सडकहरू र अहिले लाइफलाइनका सडकहरूलाई प्राथमिकता दिने, जसले गर्दाखेरि अर्थतन्त्र चलायमान हुन्छ, रोजगारीहरू सृजना हुन्छ। अहिले हामीले 1.5 घन्टामा 2 घन्टामा पुग्नुपर्ने बाटो 6 घन्टा 8 घन्टा परिरहेको छ। अहिले निर्वाचन क्षेत्र केन्द्रित बाटोहरू चाहिँ 2 लेनको 4 लेनको पिच भएको छ, तर राजमार्गहरू चाहिँ खाल्टै खाल्टो परेको छ।
गुलजार छन् ती सडकहरू, राजमार्ग अस्तव्यस्त।
भन्दाखेरि त्यो कुराहरूलाई चाहिँ रिराइट गर्नु पर्यो। र अहिले 52वटा एयरपोर्टमा चाहिँ 30वटा एयरपोर्ट चाहिँ सञ्चालनमा छैन, महिनामा एउटा दुईवटा अथवा सिजनमा 10वटा गरेर हरेक हवाई मैदानहरू चाहिँ हामीलाई सेतो हात्ती भइरहेको छ। अझ हामी थप एयरपोर्टहरू बनाउनुतिर ध्यान नदिउँ, भइरहेको योजनालाई सञ्चालन गरौँ। त्यस्तै गरेर कोल्ड स्टोरहरू अहिले पचासौँ कोल्ड स्टोरहरू चाहिँ तयार भएको छ तर सञ्चालनमा आएको छैन। तर अनुदान प्राप्त गर्नेको नाममा, केही कमिसन प्राप्त गर्नेको नाममा अरू कोल्ड स्टोरहरू हामी नबनाउँ भन्दाखेरि यी सबै कुराहरूलाई चाहिँ हामी छानबिन गरौँ, प्राथमिकरण गरौँ, त्यो योजनाहरूलाई खुम्च्याउँ, 6.5 खर्बलाई 1.5 खर्बमा झारौँ। मलाई लाग्छ हामीले त्यसपछि 1 वर्ष अथवा 1.5 वर्षमा ती योजनाहरू पुरा गर्छौँ र फेरि पुनः त्यसै गरेर वार्षिक हिसाबले चाहिँ ती पुराना योजनाहरूलाई 1-1.5 खर्ब रुपियाँ हाल्दै जाने हो भने 4-5 वर्षमा यो कुराहरू सम्बोधन पनि हुन्छ र चलायमान पनि हुन्छ अर्थतन्त्र, त्यसले चाहिँ लाभ पनि पाउँछ।
यो भुक्तानीको समस्या देखिँदैन।
नभए चाहिँ एउटा योजना चाहिँ 10 वर्ष 12 वर्ष 15 वर्ष लगाएर गर्दाखेरि त्यसको गुणस्तरीयतामा पनि ह्रास हुन्छ, त्यसमा लागत पनि बढ्छ र आम जनताले सुविधा पनि समयमा प्राप्त गर्दैन। त्यही भएर यसलाई चाहिँ यो राष्ट्रिय सङ्कट हो भनेर मानेर सबै पार्टीहरू एकै ठाउँमा बसेर, यहाँ त के छ भन्दाखेरि जो सत्तामा पुगेको छ अहिले पनि उहाँहरूको उद्देश्य चाहिँ के छ भन्दा यो समस्यालाई थाती राख्ने, सकेसम्म आफू अनुकूल अझ केही योजनाहरू थप्न पाए हुन्थ्यो कि भन्ने, आफ्नो निर्वाचन क्षेत्र केन्द्रित अथवा आफूले प्रभाव गर्न सक्ने अथवा आफूलाई प्रभाव गर्ने योजनाहरू चाहिँ राख्ने, अथवा केही चाहिँ योजनाहरूबाट चाहिँ सेटिङ गरेर के प्राप्ति गर्ने उद्देश्यले मात्र बढी प्राथमिकता पाएको छ।
आफ्ना जिल्ला केन्द्रित, क्षेत्र केन्द्रित।
त्यो कुरालाई बिल्कुलै हामीले खबरदारी गरेर सबै पार्टीहरूलाई एकमत बनाएर त्यो यसको चाहिँ सोलुसन निकाल्नुपर्छ। हामी चाहिँ यसको सोलुसन सहितको हामीले लिएर गएका छौँ। हामी भन्छौँ कि 6.5 खर्बलाई 1देखि 1.5 खर्बमा झारेर र लामो समयदेखि चाहिँ कार्यक्रमै नभएको 4 वर्ष 5 वर्षदेखि कार्यक्रममा नभएको योजनालाई किन निर्माण कम्पनीहरूलाई चाहिँ थप बोझिलो बनाइरहेको छ। हामीले म्याद थप गर्दाखेरि चाहिँ हाम्रो थप ब्याङ्क ग्यारेन्टी लाग्छ, थप इन्सुरेन्स लाग्छ, यो त राष्ट्रिय पुँजीको चाहिँ क्षयीकरण हो नि। यो कुराहरूमा सरकारले ध्यान
सो अब तपाईँहरूको आन्दोलनको कार्यक्रम घोषणा भएको छ। आन्दोलनको कार्यक्रम विगतमा जस्तै सम्झौता गर्ने र फेरि एउटा मिति लिने र त्यस पछाडि निर्माण काममा फर्कने, यो बाहेक अरूको विकल्प त देखिँदैन, किनकि आजको दिनमा सरकारको ढुकुटी हेर्ने हो भनेदेखि त करिब 1 खर्बले ऋणात्मक छ।
त्यही भएर मैले के भन्दा चाहिँ यो योजनाहरूलाई चाहिँ खुम्च्याउने काम गरौँ, अनावश्यक योजनाहरू चाहिँ हामीलाई नराखौँ र लामो समयदेखि चाहिँ रुग्न रहेको योजनाहरूलाई चाहिँ सार्वजनिक खरिद ऐनको मा व्यवस्था भए अनुसार यो सुविस्ताको आधारमा अन्त गरौँ। यसमा चाहिँ थप
तर कतिपयले चाहिँ यो पनि भन्दैछन्, निर्माण व्यवसायिक यो आन्दोलन भुक्तानीसँग मात्र जोडिया छैन। तपाईँले अघि पनि भनिहाल्नुभयो, अध्यादेशले पनि सम्बोधन गरेर मौद्रिक नीतिले केही सम्बोधन गरेका थियो, अब त्यो अर्धवार्षिक त्रैमासिक समीक्षा मार्फत त्यसमा पनि कुनै सम्बोधन भएन। ब्याङ्कले तिर्ने, भुक्तानी नपाउने र निर्माण सामग्री पनि महँगो हुने, यो कारणले गर्दाखेरि काम गर्न सक्ने अवस्था आफैमा छैन। सरकारलाई दबावमा दिने र आफूको अनुकूलका नीति ल्याउनलाई चाहिँ प्रभाव पार्ने उद्देश्यले व्यवसायीले यो आन्दोलन घोषणा गरे हुन्, भुक्तानी मात्रै प्राथमिकता होइन भनेर आलोचना गरेका छन्। क्या
होइन, भुक्तानी चाहिँ एउटा हाम्रो मुख्य मुद्दा हो, माग हो।
माग हो?
किनभने भुक्तानी बिना चाहिँ हामी निर्माणको गतिविधि अगाडि बढाउन सक्दैनौँ। सँगसँगै हाम्रो माग चाहिँ विकास निर्माणको काम गर्न योग्य ऐन कानुनहरू चाहियो। एउटा ऐन कानुनले अर्कोलाई कम्प्लिमेन्ट गर्नुको सट्टा हामीले हडल गरिरहेछौँ, अवरोध गर्ने काम भइरहेछ। ती ऐन कानुनहरू चाहिँ अवरोध हुने होइन कि चलायमान हुने हुनु पर्यो। म भन्छु कि गत महिना हामीले सम्मान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमणमा जाँदाखेरि म पनि त्यसमा समावेश हुने मौका पाएको थिएँ र मैले मेरो समकक्षी चिनिया निर्माण व्यवसायी महासङ्घको अध्यक्षसँग चिनिया निर्माण कम्पनीहरू चाहिँ संसारभरि सफल भएका छन्, नेपालमा पनि उहाँहरूको साख अत्यन्त राम्रो थियो विगतमा, तर अहिले केही वर्षदेखि केही निर्माण कम्पनीहरूले गरेको गतिविधिको कारणले गर्दाखेरि चिनिया निर्माण कम्पनीको विषयमा चाहिँ एकदम नकारात्मक धारणा आम जनतामा, सरकारमा, हामी सबैमा आएको छ भनेर मैले उहाँलाई चाहिँ त्यसलाई चाहिँ सुधार गरिदिनु पर्यो, उहाँहरूसँग चाहिँ छलफल गरेर त्यो कामहरूलाई सम्पन्न गर्नलाई चाहिँ यहाँले चाहिँ निर्देशन दिनु पर्यो भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने तपाईँ चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूको भ्रमण टोलीको सदस्य हुनुहुन्छ, तपाईँले आफ्नो देशको ऐन कानुन नियमहरू चाहिँ जबसम्म परिवर्तन गर्नुहुन्न तबसम्म नेपालको विकास सम्भव छैन।
हो।
सबभन्दा पहिला तपाईँको ऐन कानुन नियमहरू परिवर्तन गर्नुहोस्। तपाईँहरूको ऐन कानुन नियम चाहिँ विकास विरोधी छ, विकास गर्ने खालको ऐन कानुन छैन। एउटा ऐन कानुनले चाहिँ अर्कोलाई अवरोध गर्छ। मैले तपाईँले भनेको कुराहरू पहिले जानकारीमा आएको कारणले गर्दाखेरि नेपालको लागि चिनिया राजदूत र ती कम्पनीहरूसँग बसेर छलफल गरेको थिएँ र त्यो छलफलमा चाहिँ उहाँले के भने नेपालको ऐन कानुन नियमले चाहिँ हामीलाई काम गर्न दिएको छैन, त्यसैको कारणले चाहिँ हामी चाहिँ काम गर्न सकिरहेको छैनौँ भनेर भन्नुभएको छ।
त्यो माग खोइ त तपाईँहरूको?
त्यो पनि छ त, हामीले सार्वजनिक खरिद ऐनको संशोधनको माग त छ नि। हाम्रो 9 बुँदेमा हामीले सहमति गरेका छौँ, त्यसलाई कार्यान्वयन गर भनेकै माग हामीले त योभन्दा अघिल्लो आन्दोलनमा ती मागहरू राखेर अहिले हामी चाहिँ त्यही त हाम्रो प्रमुख माग। केही नेपाल ऐन संशोधन हुँदै गर्दाखेरि यसरी मुलुकको सेनापतिलाई 27 महिना लाग्ने 9वटा 7वटा रुख काट्ने ऐन कानुनलाई परिमार्जन नगरिकन कसरी विकास निर्माणको काम अगाडि बढ्छ? अहिले भन्नु खर्बौँमा बन्ने यो हाम्रो के भन्छ फास्ट ट्र्याक यति वर्षदेखि भनेपछि हाम्रो लागत कति बढिरहेको छ। त्यो बन्ने बित्तिकै हामीले वर्षमा अरबौँ रुपियाँ चाहिँ इन्धनमा, पचासौँ अर्ब रुपियाँ इन्धनमा बचत गर्छौँ भन्ने गर्दाखेरि जति वर्ष हामीले ढिला गऱ्यौँ त्यति नै हाम्रो चाहिँ नोक्सानी हो। भन्दाखेरि ऐन कानुन नियमलाई समय सापेक्ष परिमार्जन गर्ने, जनतालाई सुसूचित गर्ने जिम्मेवारी त सरकारको। हामीले त खबरदारी गरेका छौँ, हामीले त सहमति गरेका छौँ, त्यो सहमति कार्यान्वयन गर भन्नलाई पनि आन्दोलन गर्नु परिरहेको छ। अब यहाँले भन्नुभयो आन्दोलन जतिसुकै गरेपछि पनि वार्तै गर्ने हो, सहमति गर्ने हो, तर त्यो सहमति गरेको कार्यान्वयन गर्नलाई अहिले हामी आन्दोलित भएको छौँ।
हो, फेरि अर्को भाका लिने हो भुक्तानीको।
र यो आन्दोलित हुँदै गर्दाखेरि हामीले 3-4वटा बुँदाहरूलाई चाहिँ सरकारले यथाशीघ्र सम्बोधन नगरिकन चाहिँ हामी ब्याक हुँदैनौँ।
ती के के हुन् बताइदिनुहोस् त एकपल्ट फेरि, ती मागहरू चाहिँ के के हुन्?
हजुर, हाम्रो सबभन्दा ठुलो माग चाहिँ के हो भन्दाखेरि यो 6.5 खर्बका योजनाहरूलाई खुम्च्याएर प्राथमिकरण गरेर त्यसलाई 1.5 खर्बमा झार्ने र लामो समयदेखि चाहिँ अस्तित्वमा नआएको त्यसपछि आएर रुग्न रहेका योजनाहरूलाई चाहिँ सार्वजनिक खरिद ऐनको व्यवस्थाले व्यवस्था गरे अनुसार सुविस्ताको आधारमा त्यसलाई अन्त गर्ने, सिमेन्टको कालोबजारीलाई तुरुन्त हटाउने र राष्ट्र ब्याङ्कले दिएको जुन मौद्रिक नीतिले ल्याएको अथवा कर्जा नीतिले दिएको सुविधा जुन मङ्सिरसम्मको थियो त्यसलाई चाहिँ जुन हटाइएको छ त्यसलाई पुनः त्यसलाई चाहिँ त्यो सुविधा दिएर निर्माण कम्पनीहरूलाई चाहिँ हाम्रो भुक्तानीहरू गरेर निर्माण उद्योगलाई चलायमान गर्ने काम गरेपछि मात्रै हामीले चाहिँ आन्दोलन फिर्ता लिनुपर्ने लिन्छौँ।
एउटा
त्योभन्दा बाहेक हामी चाहिँ आन्दोलनबाट
भनेको अब चाहिँ यति गतेसम्म भुक्तानी पाउँछौ भन्नेको मिति तोकिएको भरमा मात्रै आन्दोलन स्थगित हुँदैन।
होइन। यति गते भुक्तानी पाउँछौँ होइन कि यो आधारहरू त छ नि। जब उहाँहरूले चाहिँ योजनाहरू खुम्च्याउनुहुन्छ ती योजनाहरूमा विनियोजित कनिका छरेको बजेटलाई चाहिँ एकमुष्ट बनाएर केही हदसम्म ती योजनाहरू चलायमान हुन सक्छ। त्यस गरेर यो मूल्यमा भएको कालोबजारी त उहाँले तुरुन्तै हटाउन सक्नुहुन्छ। राष्ट्र ब्याङ्कले दिएको जुन सुविधा छ त्यसलाई चाहिँ पुनर् चाहिँ उहाँहरूले तुरुन्तै गर्न सक्नुहुन्छ। भन्दा यी कुराहरू त सरकारले चाहिँ अब कतिपय कुराहरू चाहिँ ऐनमै संशोधन गर्ने कुराहरूलाई चाहिँ हामी कुर्न सक्छौँ, तर तुरुन्तै सरकारले गर्नुपर्ने जिम्मेवारी चाहिँ उहाँहरूले पुरा नगरिकन चाहिँ हामीलाई ब्याक हुने अवस्था रहँदैन।
अब यो तपाईँहरूको आन्दोलनले वा सरकारले भुक्तानी नदिएर आयोजनाको काम रोकिँदा पनि तपाईँहरूलाई चाहिँ खासै मर्का पर्ने जस्तो देखिएन क्या, किनकि सरकारको दायित्व एकातर्फ बढ्ने भयो, अर्को नागरिकले शास्ति पाउने भयो। तपाईँहरू त मूल्य अभिवृद्धिका कुरा गर्नुहुन्छ, पछि म्याद थप गर्दाखेरि फेरि लागत बढाएर सम्झौता गरिहाल्नुहुन्छ।
शङ्करजी, यो भ्रम छिर्नु चाहिँ जरुरी छ यहाँहरूलाई पनि। जति पटक म्याद थप भयो त्यति हाम्रो अतिरिक्त खर्च हो। हामीले इन्सुरेन्समा लाग्ने खर्च, ब्याङ्क ग्यारेन्टी बनाउँदाखेरि लाग्ने खर्च, हामीले चाहिँ त्यसको ओभरहेड खर्चहरू हामीले बढाउँछ, हाम्रो कार्यालयमा कर्मचारीहरूको खर्च बढ्छ, हाम्रो चाहिँ त्यहाँ चाहिँ रखरखाव गर्नेहरूको खर्च बढ्छ। भन्दाखेरि जति योजना लम्बियो त्यति चाहिँ त्यो योजनाको लागत बढ्ने हो। त्यो लागत चाहिँ निर्माण कम्पनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा त्यसको असर परे पनि अप्रत्यक्ष रूपमा देशको अर्थतन्त्र, देशको विकास निर्माणको काममा असर पर्छ। त्यसले चाहिँ प्राविधिक रूपले पनि त्यो संरचनाहरू जति गुणस्तरीय हुनुपर्ने हो लामो समय भएपछि गुणस्तरीय पनि हुँदैन। यो सबै कुरा चाहिँ के भन्दा गैर जिम्मेवार भएर बिना अध्ययनको चाहिँ बिना सबै पूर्व तयारीले चाहिँ जुन टेन्डरहरू निकाल्ने प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नै पर्छ। यसले चाहिँ कसैलाई पनि लाभ दिँदैन। निर्माण व्यवसायीलाई चाहिँ सबैभन्दा पहिलो पङ्क्तिमा आएर यसले चाहिँ हानि गर्छ। तपाईँहरूले यो भ्रम चाहिँ नराख्नु। निर्माण कम्पनीहरू, निर्माण व्यवसायीहरू चाहिँ जति म्याद थप त्यति आर्थिक पनि क्षति हुन्छ, मानसिक तनाव पनि हुन्छ र उसलाई कामको बोझ पनि हुन्छ।
सबैभन्दा ठुलो शास्ति त नागरिकले पाउने भयो। अब तपाईँहरूको आजै पनि सरले अहिले कुरा गर्नुभयो, राजमार्गहरूको हालत अस्तव्यस्त छ, राष्ट्रिय गौरवको आयोजनाहरू वर्षौँ भयो नसकिएको, अब त्यो काम पनि ठप्प पार्ने तपाईँहरूले भन्नुभएको छ, त्यसको पनि लागत बढ्ने, निर्माण मिति पनि पछि धकालिने त भइहाल्यो तपाईँहरूको आन्दोलनले पनि।
शङ्करजी, यसमा नि हामी जनता पनि जिम्मेवार छौँ कि एउटा नेताले भाँडो खाली छ तर त्यहाँबाट चटक गरेर हरेक कुरा ल्याउँछु भन्दा हामी एकदम प्रफुल्ल भएर उहाँहरूलाई चाहिँ पटक पटक निर्वाचित गर्छौँ। एउटा नेताले पुल बनाउन चाहिँ 15 वर्ष सक्दैन, तर उहाँलाई हामी 3 चोटि निर्वाचित गर्छौँ। सडक बनाइदिन्छु भन्छ, ढुक्क भएर बनाउँछ। यो पल्ट त मैले यति ल्याएँ, अबको पल्ट म यति गर्छु, अबको पल्ट यति गर्छु भनेर आशाको त्यान्द्रो झुन्ड्याएको भरमा वास्तविकता नबुझिकन नेताले गरेको गुमराहमा हामी जनता चाहिँ पछि लाग्नु भएन। हामी जनताले पनि खबरदारी गर्नुपर्छ, हाम्रो वास्तविकता के हो त्यो कुरा जान्नुपर्छ र अनावश्यक दबाब नेतालाई पनि दिनुहुन्न र वास्तविक दबाब दिने र हामीलाई चाहिँ गुमराह गर्ने नेतालाई खबरदारी गर्ने काम आम जनताले पनि गर्नुपर्छ। त्यो सुसूचित गर्ने काम चाहिँ हामी निर्माण व्यवसाय महासङ्घले गरेको छ। त्यसलाई चाहिँ यहाँहरूले पनि ग्रहण गर्नुहोस्, यहाँहरूले पनि अध्ययन गर्नुहोस् र हामी कहाँनिर हामीले गलत गरेका छौँ हामी पनि दण्डित हुनुपर्छ। तर सरकारले गरेको दण्ड कमी कमजोरी, नेताले गरेको कमी कमजोरीलाई चाहिँ निर्माण व्यवसायीहरूलाई, निर्माण उद्योगीलाई दण्डित गरेर मुलुकको हित हुँदैन, मुलुकको विकास हुँदैन, अर्थतन्त्रको विकास हुँदैन। यसमा चाहिँ आम सर्वसाधारण पनि जिम्मेवार हुनुपर्छ, राजनीतिक पार्टी पनि जिम्मेवार हुनुपर्छ, नेपाल सरकारका कर्मचारीहरू पनि जिम्मेवार हुनुपर्छ र हामी पनि जिम्मेवार हुनुपर्छ। हामी पनि हामीले गरेका गल्तीहरू कमी कमजोरीहरूलाई नदोहोऱ्याइकन भएका गल्ती कमी कमजोरीलाई सुधारेर र त्यसबाट भोग्नुपर्ने हामीले हाम्रो कमी कमजोरी गल्तीले चाहिँ भोग्नुपर्ने सजायको पनि हामी भागीदार हुनुपर्छ।
हस्, अब तपाईँहरूको जुन अल्टिमेटम छ 21 गतेसम्म, त्यो अघि नै यो सहमति होस् र निर्माण क्षेत्र अवरुद्ध नहोस्, गतिमा फर्कियोस्। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद शङ्करजी, यहाँलाई पनि धन्यवाद। फेस टु फेस र हिमालय टेलिभिजनलाई निर्माण उद्योगलाई प्राथमिकतामा राखेर निर्माण उद्योगको विषयमा आम जनतासम्म पुर्याउनको लागि समय दिनुभयो, सरकारलाई खबरदारी गर्ने मौका दिनुभयो, त्यसको लागि हिमालय टेलिभिजनलाई धन्यवाद।
धन्यवाद।
जय निर्माण व्यवसाय।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। उहाँले आन्दोलन घोषणा गर्नुभएको छ भुक्तानी लगायतका अन्य विभिन्न माग राख्दै। ती लगायत समग्र निर्माण क्षेत्रका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार। गएको थाहै नहुने, समय गएको त पत्तै नहुने।